जापान विश्वकै चौथो धनी देश हो। यति धनी र विकसित देश हुँदाहुँदै पनि जापानमा अहिलेसम्म महिलाहरू प्रधानमन्त्री बन्न सकेका थिएनन्। केही दिनअघि सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी एलडिपीको अध्यक्ष पदका लागि भएको चुनाव जितेपछि सनाई टकाइची पहिलो महिला प्रधानमन्त्री बन्ने पक्का भएको छ। 64 वर्षकी उनले अक्टोबर 15 देखि प्रधानमन्त्रीको कार्यभार सम्हाल्नेछिन्। लामो समयदेखि पुरुष प्रधान रहँदै आएको जापानको राजनीतिमा सनाई टकाइचीको जितलाई ठूलो डिपार्चरको रूपमा हेरिएको छ। आजको ओल्ड सोमा हामी सनाई टकाइची र उनको प्रधानमन्त्रीसम्मको यात्राबारे जानकारी गराउनेछौँ। हेभी मेटल ब्यान्डकी ड्रमर, टिभी होस्ट हुँदै राजनीतिमा आएकी सनाई टकाइची पटक पटक मन्त्री भइसकेकी वरिष्ठ राजनीतिज्ञ हुन्। यसअघि उनी उद्योग वाणिज्य राज्यमन्त्री, अर्थमन्त्री र आन्तरिक मामिला तथा सञ्चार मन्त्री बनिसकेकी छन्। उनले यसअघि दुई पटकसम्म पार्टीको अध्यक्षको पनि चुनाव लडेकी थिइन्, तर दुवै पटक पराजित भइन्। तर यसपटक उनले पार्टी नेतृत्वको लागि भएको चुनावमा कृषि मन्त्री सिन्जिरो कोइजुमी र चिफ क्याबिनेट सेक्रेटरी योशिमासा हायासीसँग प्रतिस्पर्धा गरेकी थिइन्। पहिलो राउन्डमा कसैको पनि बहुमत नआएपछि फाइनल राउन्डमा टकाइची र कृषि मन्त्री 44 वर्षका सिन्जिरो कोइजुमी बीच प्रतिस्पर्धा भएको थियो र टकाइचीले बाजी मारेकी थिइन्। सन् 1961मा जापानको नारामा जन्मेकी टकाइचीका बाबु जागिरे थिए भने आमा प्रहरी अधिकृत थिइन्। उनी हुर्कने बेलामा परिवार राजनीतिबाट धेरै टाढा थियो। उनी आफ्नो कलेजको समयमा हेभी मेटल ब्यान्डको ड्रमर थिइन्। उनी स्कुबा डाइभर र कारको शौखिन पनि थिइन्। राजनीतिमा प्रवेश गर्नुअघि टकाइचीले टेलिभिजन होस्टका रूपमा पनि काम गरिन्। सन् 1980को दशकपछि भने उनलाई राजनीतिमा चासो बढेको थियो। त्यतिबेला अमेरिका र जापानबीच ट्रेड वार चलिरहेको थियो। उनले अमेरिकाको जापान नीतिबारे लामो अध्ययन समेत गरेकी थिइन्। टकाइचीले पहिलो संसदीय चुनाव सन् 1992मा लडिन्। त्यतिबेला स्वतन्त्र हैसियतमा चुनाव लड्दा उनी पराजित भएकी थिइन्। तर त्यसको पछिल्लो वर्ष उनी सांसद निर्वाचित भइन् र सन् 1996मा लिबरल डेमोक्रेटिक पार्टी एलडिपीमा प्रवेश गरिन्। अहिलेसम्म उनी 10 पटक सांसद निर्वाचित भइसकेकी छन् भने जम्मा एक पटक मात्र पराजित भएकी छन्। जापानको सत्तारूढ पार्टीमा उनी कन्जर्भेटिभ आवाजको स्पष्ट वक्ता मानिन्छन्। टकाइचीले सन् 2021मा पहिलो पटक एलडिपीको अध्यक्षका लागि चुनाव लडेकी थिइन्। त्यतिबेला फुमियो किसिदासँग पराजित भइन्। त्यसपछि सन् 2024मा निवर्तमान प्रधानमन्त्री सिगेरु इसिबासँग चुनाव लडिन् र पराजित भइन्। तेस्रो प्रयासमा पार्टी अध्यक्ष चुनिएपछि उनले जापानको इतिहासमै पहिलो महिला प्रधानमन्त्री बन्ने अवसर पाइन्। उनी बेलायतकी पूर्व प्रधानमन्त्री मार्गरेट थ्याचरलाई आफ्नो आइडियल मान्छिन्। मार्गरेट थ्याचरको नेतृत्व कौशल र सम्झौता नगर्ने बानीका कारण उनलाई आइरन लेडी नामले चिनिन्छ। सनाई टकाइचीले सत्तारूढ पार्टीको अध्यक्ष जितेपछि धेरैले उनलाई जापानको आइरन लेडी भन्न थालेका छन्। टकाइची जापानका पूर्व प्रधानमन्त्री सिन्जो अबेकी शिष्य हुन्। अबे प्रधानमन्त्री हुँदा उच्च सार्वजनिक खर्च र सस्तो ऋणको नीति लिएका कारण जापानमा यस्तो नीतिलाई अबेनोमिक्स पनि भनिन्छ। टकाइचीले अबेनोमिक्सलाई पुनर्जीवित गर्ने बाचा गरेकी छन्। सनाई टकाइचीले लिबरल डेमोक्रेटिक पार्टीभित्र एक कट्टर कन्जर्भेटिभ नेताको छवि बनाएकी छन्। उनी महिलाका मुद्दामा पनि रूढिवादी मानिन्छन्। उनले विवाहित महिलाले विवाहपछि श्रीमानको थर झुन्ड्याउनु पर्ने धारणा राखेकी छन्। उनी समलिङ्गी विवाहको पनि विपक्षमा छिन्। उनी प्रधानमन्त्री बन्ने भएपछि जापानमा मन्त्री परिषद समावेशी हुने र राजनीतिमा पनि महिला प्रतिनिधित्व बढ्ने आशा बढेको छ। तर कतिपयले भने टकाइची आफै महिला मामिलामा रूढिवादी भएकाले धेरै आशा गर्न नसक्ने भनाइहरू पनि राखेका छन्। जापानको तल्लो सदनमा जम्मा 15% महिलाको प्रतिनिधित्व छ र 47 जना गभर्नरमध्ये जम्मा 2 जना महिला छन्। सनाई टकाइची आप्रवासीको मामिलामा पनि अनुदार रहेकी छन्। जापानको लिबरल डेमोक्रेटिक पार्टी एलडिपी सन् 1955मा स्थापना भएको हो। पछिल्लो 70 वर्षमा यो पार्टी अधिकांश समय सत्तामा छ। तर पछिल्ला दुई चुनावमा पार्टी पराजित भएपछि यसअघिका प्रधानमन्त्री सिगेरु इसिबाले एलडिपीको अध्यक्षबाट गत सेप्टेम्बर पहिलो हप्ता राजीनामा दिएका थिए। अक्टोबर 2024मा प्रधानमन्त्री बनेका इसिबाले एक वर्ष नबित्दै राजीनामा दिएका थिए। उनको नेतृत्वमा लडेको चुनावमा एलडिपीले पछिल्लो 15 वर्षमा पहिलो पटक तल्लो हाउसमा बहुमत गुमाएको थियो। एलडिपी र उसको गठबन्धन सहयात्रीले सन् 1955 पछि पहिलो पटक दुवै हाउसमा बहुमत गुमाएका हुन् र अल्पमतको सरकार चलाइरहेका छन्। जापानमा पछिल्लो समय मूल्यवृद्धि निकै बढेको छ। त्यसमा पनि चामलको मूल्य एक वर्षमै 2 गुणाले बढेको छ। बिग्रँदो अर्थतन्त्र र घट्दो जनसङ्ख्याका कारण जापानमा सत्ताप्रति तीव्र असन्तुष्टि छ। यही बेलामा जापानमा उग्र दक्षिणपन्थी दल सान्सेइतो पार्टीको जनमत बढिरहेको छ। यो पार्टीले दिएको जापानिज फर्स्टको नाराले धेरैलाई आकर्षित गरेको छ। केही महिना अघि भएको राष्ट्रिय सभाको चुनावमा सान्सेइतो पार्टीले आश्चर्यजनक रूपमा 14 सिट जितेको थियो। यस्तो बेलामा सनाई टकाइची लामो विरासत बोकेको एलडिपीको अध्यक्ष चुनिएकी छन्। जापानमा उग्र दक्षिणपन्थी जनमत बढिरहेका बेला उनलाई पार्टीको पुरानै विरासत कायम राख्ने चुनौती मात्र छैन, न्यून जन्मदर र भूराजनीतिक समस्याहरू समाधान गर्नुपर्ने चुनौती पनि आइपरेको छ।